पर्ने कुरा भनेको सब्जेक्टिभ केस र अब्जेक्टिभ केस भन्ने हुन्छ। जस्तो सब्जेक्टिभ केस भनेको तिनवटा पर्सनहरू हुन्छन् सब्जेक्टिभ केसभित्र, फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन, र तिनीहरूको अब्जेक्टिभ केस के के हुन्छ भन्ने कुरा जान्नुपर्छ। सब्जेक्टिभ केस जस्तो आई र वी भनेको सब्जेक्टिभ केस, फर्स्ट पर्सनको सब्जेक्टिभ केस, I र वी भनेका फर्स्ट पर्सन हुन् र आईलाई हामीले केमा चेन्ज गर्नुपर्छ त भन्दाखेरिमा मीमा र वीलाई असमा चेन्ज गर्नुपर्छ। त्यस्तै गरेर सेकेन्ड पर्सन भनेको यु हो र युलाई चाहिँ युमै हामीले चेन्ज गर्नुपर्छ, यसको अब्जेक्टिभ केस पनि यु नै हुन्छ है त। थर्ड पर्सन भनेको he, C, it, they हुन् र तिनीहरूको अब्जेक्टिभ केस के हो त भन्दाखेरि हिलाई हामीले हिममा चेन्ज गर्नुपर्छ, सीलाई हरमा, इटलाई इटमा र देलाई देममा चेन्ज गर्नुपर्ने हुन्छ है त। सुरुको स्ट्रक्चर यो भयो, यो जान्न जरुरी छ। त्यस्तै गरेर अब हामीले एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लग्दाखेरिमा टेन्स चेन्ज गर्दाखेरिमा एकदमै ख्याल ध्यान दिनुपर्ने हुन्छ है। यति कुरा जान्नुभयो भने तपाईँलाई टेन्स चेन्जमा पनि क्लियर हुन्छ। अब केही हामीले इक्जाम्पलहरू पछाडि ल्याएका छौँ, त्योबाट पनि एकदमै बुझ्न सकिन्छ है त। V1 र V5 छ भने त्यसलाई हामीले is am are plus verb थ्रीमा change गर्नुपर्छ। एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरिमा प्यासिभ भोइस भन्ने बित्तिकै हामीले भर्ब थ्री भनेर बुझ्नुपर्छ है त। अब V2 भनेको पास्ट हो, पास्टमा was were plus verb three। Was भनेको कस्तोसँग लाग्छ? सिङ्गुलरसँग, र वेयर भनेको प्लुरलसँग लाग्छ। So shall will plus verb वानमा आएको छ भने त्यसलाई हामीले shall will plus be plus verb थ्रीमा change गर्ने। त्यस्तै गरेर have, has, had plus verb थ्रीमा आएको छ भने त्यसलाई हामीले has, have, had plus been plus verb थ्रीमा, जुन स्ट्रक्चरमा आएको छ त्यहीमा चेन्ज गर्ने हो कि हामीले खासमा। जस्तो has, have, had plus verb थ्रीमा सोधेको छ भने has, have, had plus been plus verb थ्रीमा change गर्ने। Is am are was were plus आइएनजीमा सोधेको छ स्टेटमेन्ट कुनै पनि भने त्यसलाई हामीले is am are was were plus being plus verb थ्रीमा change गर्ने कि केही सिम्पल छ नि। V1 र V5 आएको छ भने त्यस्तो अवस्थामा is am are plus verb three, passive भन्ने बित्तिकै भर्ब थ्री। अनि V2 भनेको पास्ट हो, पास्टमा वाज वेयर हुन्छ, was were plus verb three। अनि स्याल will plus V1 भनेको फ्युचर टेन्सको कुरा आयो यहाँ, अनि त्यसलाई पनि जुनमा आएको छ त्यसैमा चेन्ज गर्ने कि स्याल will plus अनि be plus verb three। Has, have, had plus verb थ्रीलाई पनि has, have, had plus been plus verb three, be, been, being सम्झिने भइहाल्यो कि बी, बिन, बिन अनि भर्ब थ्री चाहिँ सबैमा हुन्छ है त। यो सेकेन्ड रुल भयो। अब थर्ड, जस्तो कहिलेकाहीँ क्वेसन do, does, did भनेर सोधिरहेको हुन्छ, त्यस्तो अवस्थामा डुलाई हामीले आरमा चेन्ज गर्छौँ, डजलाई इजमा, डिडलाई वाज र वेयरमा है त। अनि कहिलेकाहीँ जस्तो डब्लुएच वर्डबाट स्टार्ट भयो भने हामीले डब्लुएच वर्डबाट स्टार्ट गर्नुपर्छ। डब्लुएच वर्ड क्वेसनहरू आएको छ भने त्यस्तो अवस्थामा हामीले प्यासिभ गराउँदाखेरिमा डब्लुएच वर्डबाटै स्टार्ट गर्नुपर्छ। तर हु भन्ने आएको छ भने त्यसलाई चाहिँ हामीले हुममा चेन्ज गर्नुपर्छ। WH plus auxiliary plus subject plus main verb, यसरी हामीले चेन्ज गर्छौँ। अनि अर्को लास्टमा रहेको छ जस्तो नो सब्जेक्ट, सब्जेक्ट नै छैन क्या, इम्परेटिभ सेन्टेन्स आयो भने त्यस्तो अवस्थामा हामीले let plus object plus be plus verb three यो फर्मुला लगाएर हामीले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्नुपर्छ। एउटा नोटमा के कुरा ध्यान दिनु पऱ्यो भन्दाखेरिमा if two objective person and things come, person र थिङ्स एकैचोटि आयो भने त्यस्तो अवस्थामा हामीले व्यक्तिलाई चुज गर्नुपर्ने हुन्छ है त। यति कुरा जान्यो भने हामीले यो स्ट्रक्चर जानेपछि हामीले अब केही प्रश्न र तिनीहरूको उत्तर ल्याएका छौँ, त्योबाट पनि अझ हामीले विस्तृत रूपमा बुझ्न सक्छौँ एक्टिभ र प्यासिभ भोइसलाई है त। यो फर्मुला, यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण है, यो एकदमै जान्न जरुरी छ, टेन्स चेन्ज एकदमै जान्न जरुरी छ है त। सो अब हामी इक्जाम्पलबाटै हेरौँ है त, इक्जाम्पलबाटै अझ विस्तृत रूपमा बुझौँ। जस्तो मैले नोटमा भनेको थिएँ नि त सुरुमै होइन, दुईवटा अब्जेक्ट आयो भने हामीले केलाई लिनुपर्छ, दुईवटा अब्जेक्ट आयो भने हामीले पर्सनलाई चुज गर्नुपर्छ भनेको छौँ। सो यहाँ हेरौँ है त, She gave me a pen, उनले मलाई पेन दिइन् होइन, सी सरी बुक दिइन् भनेपछि अब हामीले सुरुमा के जान्नु पर्यो त भन्दाखेरिमा भर्बभन्दा पछाडिको चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो चाहिँ सब्जेक्टको रूपमा अगाडि आउँछ। भर्बभन्दा पछाडि यो गेभ भन्ने त भर्ब हो नि त, भर्बभन्दा पछाडि जे जे छ त्यसलाई सर्लक्क अगाडि ल्याउने। अहिले त यहाँ दुईवटा अब्जेक्ट छन्, एउटा मी भन्ने अब्जेक्ट छ, एउटा अ बुक भन्ने अब्जेक्ट छ। अब दुईवटा अब्जेक्ट एकैचोटि आयो भने त्यस्तो अवस्थामा हामीले अ बुक भनेको थिङ्स हो, मी भनेको के हो त, मी भनेको पर्सन हो नि त हो। त्यस कारणले गर्दाखेरि यो पर्सनलाई हामीले सब्जेक्टको रूपमा यहाँ अगाडि ल्याउनुपर्छ क्या। भर्बभन्दा पछाडि पहिला भर्ब डिटरमाइन गर्ने, भर्बलाई हेर्ने, त्यसपछि भर्बभन्दा पछाडिको जुन छ, भर्बभन्दा पछाडि जे जे अब्जेक्टिभ छ, अब्जेक्ट आएको छ, त्यसलाई चाहिँ प्यासिभमा लैजाँदाखेरिमा सब्जेक्टको रूपमा अगाडि लिनुपर्ने हुन्छ है त।
अब हामीले अगाडिको स्ट्रक्चर त्यही भएर जान्नुपर्छ क्या। अगाडिको स्ट्रक्चर एकदम क्लियर भइसकेपछि चाहिँ जस्तो सुकै भोइसलाई पनि हामीले सजिलैसँग चेन्ज गर्न सक्छौँ के। अब हामीले यहाँ मीलाई हामीले केमा चेन्ज गर्नुपर्छ? मी भनेको त अब्जेक्टिभ केस हो नि त। अब यो सब्जेक्टको रूपमा आइसकेको छ भने त्यसलाई हामीले आईमा चेन्ज गर्नुपर्छ। जस्तो यहाँ अघि यहाँ मैले के भनेको थिएँ, आईको अब्जेक्टिभ केस के हो? मी हो नि त। अब यो सब्जेक्टको रूपमा अगाडि ल्याउँदाखेरिमा केमा चेन्ज हुनु पर्यो? मीलाई आईमा चेन्ज गर्नु पर्यो। त्यही भएको छ यहाँ, मीलाई आईको रूपमा चेन्ज गऱ्यौँ। अब गेभ भनेको त के हो? गेभ भनेको V2 हो कि नै? गेभ भनेको V2 हो। सो त्यस कारणले गर्दाखेरि आईसँग अब वेयर लाग्ने कुरा त भएन नि त। सो आईसँग वाज लाग्छ, त्यही भएर वाज भयो। अनि भब थ्री भनेको के हो? गेभको भब थ्री के हुन्छ? गिभन हुन्छ नि त, गिभन हुन्छ। अनि object, subject, verb, verb, object, यसरी आयो क्या प्यासिभमा लैजाँदाखेरि। अब के भयो त भन्दाखेरिमा I was given a book. Verb determine गर्ने, भबभन्दा पछाडिको कुरालाई हेर्ने र त्यसलाई अगाडि ल्याउने। अहिले यहाँ मी अब्जेक्टिभ केस हो, त्यस कारणले गर्दाखेरि अगाडि ल्याउँदाखेरिमा यो मी आईमा चेन्ज भयो। आईसँग अब के लाग्छ? आईसँग वाज लाग्छ। अनि गेभलाई हामीले केमा चेन्ज गर्नु पऱ्यो? भी थ्रीमा चेन्ज गर्नु पऱ्यो, होइन? प्यासिभ भन्ने बित्तिकै हामीले भी थ्री भन्ने बुझेको छौँ नि त। So I was given a book, a book चाहिँ अब्जेक्ट जस्ताको तस्तै। अब सेकेन्ड इक्जाम्पल हेरौँ। डब्लुएच वर्डबाट सुरु भएको छ भने डब्लुएचबाट स्टार्ट गर्ने भन्थेँ नि त। जस्तो has she printed the door भन्दैछ नि त, होइन? Has she printed the door. अब यहाँ प्रिन्टेड भन्ने भर्ब, अब यो भन्ने अब्जेक्ट भयो क्या। अब यो प्रिन्टेड भन्दा पछाडिको यो अब्जेक्ट चाहिँ प्यासिभमा लैजाँदाखेरि के हुन्छ त भन्दाखेरिमा सब्जेक्टको रूपमा अगाडि आउँछ कि, सब्जेक्टको रूपमा अगाडि आउँछ। तर यहाँ डब्लुएच वर्डबाट सुरु भएको छ नि त, त्यस कारणले गर्दाखेरि ह्याजको ह्याज नै हुने भयो। अनि यो अब्जेक्ट अब सब्जेक्टको रूपमा अगाडि आउने भयो, the door, अनि the door, अनि त्यसपछि बिन प्रिन्टेड हुने भयो। बिन कसरी भयो त भन्दाखेरिमा यहाँ अघि हामीले स्ट्रक्चर लेखेका थियौँ नि त, has have had plus verb three आयो भने has have had plus been plus verb थ्रीमा change गर्ने भनेको छौँ। सो त्यस कारणले गर्दाखेरिमा बिन आयो है त यहाँ। So has the door been a printed भयो। अब प्रिन्टेड भब थ्रीमै छ, भब थ्री नै भइहाल्यो, होइन? प्रिन्टेडको भब थ्री प्रिन्टेड नै त हुन्छ नि त। सो नेक्स्ट हेरौँ, people are building a new ring road. अब बिल्डिङ भन्ने भब छ, अब भबभन्दा पछाडिको यो अ न्यू रिङ रोड भनेको यो पुरै अब्जेक्ट हो। अब यसलाई हामीले सब्जेक्टको रूपमा अगाडि लिने, यो भबलाई डिटरमाइन गर्ने, भबलाई डिटरमाइन गरिसकेपछि भबभन्दा पछाडि जे जे कुरा आउँछ त्यसलाई हामीले अगाडि ल्याउने कि टक्रक्क। अ न्यू रिङ रोड अब सब्जेक्टको रूपमा आयो। अब यहाँ इजेमा आरको प्रयोग छ नि त। So a new ring रोडभित्र के लाग्छ? आर लाग्छ र? लाग्दैन नि त, इज लाग्छ। सो is being, अनि त्यसपछि बिल्डको भित्री बिल्डिङ भनेको त भब फोर हो नि त। अब यसलाई हामीले भब थ्रीमा चेन्ज गर्ने बिल्ड, यो लास्ट स्ट्रक्चर हो क्या यो। Is am are was were plus ING आयो भने के गर्ने? Is am are was were plus being plus verb थ्रीमा change गर्ने भनेको छौँ नि त। हो, यसैको इक्जाम्पल हो यहाँ, यसैको इक्जाम्पल यो people are building a new ring road, यो चाहिँ स्टेटमेन्ट। अब यसलाई प्यासिभमा चेन्ज गर्दाखेरिमा भबभन्दा पछाडिको कुरा सब भबभन्दा अगाडि भन्नुहुन्छ कि पछाडि भन्नुहुन्छ यसलाई? ल अगाडि होला यो, होइन? भबभन्दा अगाडि आएको सबै कुरालाई हामीले सब्जेक्टको रूपमा अगाडि ल्याउने, भबभन्दा पछाडि होला यो, पछाडि आएको कुरालाई सब्जेक्टको रूपमा अगाडि ल्यायौँ यहाँ अ न्यू रिङ रोड। अनि a new ring road, a new ring रोडमा इज लाग्छ नि त, आर लाग्ने कुरा भएन, एम लाग्ने कुरा नि भएन। सो is लाग्छ, अनि इज लाग्छ, अनि बिङ, अनि त्यसपछि बिल्ड हुने भयो, बिङ अनि त्यसपछि बिल्ड। यो त फर्मुलाको बिङ हो नि त। Is am are was were, is am are plus आइएनजीबाट सुरु भयो भने is am are plus आइएनजीबाट, is am are was were plus आइएनजीबाट सुरु भएपछि is am are was were plus being plus verb थ्रीमा change गर्ने भनेको छौँ नि त, त्यस कारणले यहाँ बिङ आएको हो क्या। सो त्यस कारणले यहाँ बिङ आयो। A new ring road is being built, passive भइहाल्यो। अब अर्को हेरौँ, they did not inform him yesterday. They did not inform him yesterday. अब यहाँ इन्फर्म भनेको भब हो, भबको पछाडि हिम आएको छ, हिमलाई हामी हिम भनेको अब्जेक्टिभ केस हो, यसलाई हामीले सब्जेक्टको रूपमा ही प्रयोग गऱ्यौँ। अनि did नटलाई हामीले वाज नटमा चेन्ज गऱ्यौँ, he was not. अनि इन्फर्मको भब थ्री इन्फर्मड हुने भइगयो, अनि यस्टरडे है त। यसरी हामीले गर्न सक्छौँ। अब who broke this pen भनेको छौँ, हुलाई चाहिँ हामीले केमा चेन्ज गर्ने भनेको छौँ? हुम, बाई हुममा चेन्ज गर्ने भनेको छौँ नि त हो। By whom was this pen broken, By whom was this pen broken? किनभने भर्ब टू हो नि त यो, हैन? त्यस कारणले गर्दाखेरि वाज वेयर लाग्छ नि त यहाँ। यी was were plus verb three, verb टूमा आएको छ भने त्यसलाई वाज वेयर प्लस भर्ब थ्रीमा चेन्ज गर्ने, त्यही चेन्ज भएको यहाँ। सो अब लास्ट अर्को हेरौँ। Do you eats apple? Do, does, डिजको कुरा थियो नि त। डुलाई हामीले केमा चेन्ज गर्ने भनेको थियौँ? आरमा। आरमा चेन्ज भयो आर। अनि त्यसपछि it's Apple, अब्जेक्टलाई हेर्ने अगाडि, त्यसपछि आर एप्पल्स, इटको इटन, बाई युको you नैमा चेन्ज भयो, होइन त? Does he play the guitar? Does आयो भने त्यसलाई केमा चेन्ज गर्ने? Is. Is, अनि त्यसपछि the guitar भनेको अब्जेक्ट हो, यो भनेको भर्ब हो। सो is the guitar, अनि प्लेको भर्ब थ्री प्लेड भइहाल्यो। अनि त्यस्तै गरेर did the invite you at his party? डिडसँग के लाग्छ? वेयर कि वाज? वेयर हुने भयो नि त, होइन? युसँग, सरी, डिडसँग होइन, युसँग त वाज लाग्छ र? लाग्दैन नि त। युसँग वेयर लाग्छ। सो वेयर you, अनि त्यसपछि यहाँ हाम्रो इन्भाइट भनेको भर्ब वान हो, त्यसलाई भर्ब थ्री गराउँदा इन्भाइटेड, अनि एट this party object जस्ताको तस्तै, है त। अनि ओपन the door भनेको के हो? ओपन the door भनेको इम्परेटिभ सेन्टेन्स हो। इम्परेटिभ सेन्टेन्स आयो भने त्यस्तो अवस्थामा हामीले के लेखेका छौँ formula? A let plus object plus be plus verb थ्रीमा change गर्ने हो नि त इम्परेटिभ सेन्टेन्स आयो भने। सो त्यही अनुसार हामीले यहाँ चेन्ज गरेका छौँ, है त। Open the door imperative sentence हो नि त। सो त्यस कारणले गर्दाखेरि यसलाई let the door be open, let भनेको let, the door भनेको सब्जेक्ट, बी ओपेन्ड, होइन त? अब लास्ट हेरौँ। Why did they offer him a job? WH वर्डबाट सुरु भएको छ। डिडलाई हामीले वाजमा चेन्ज गऱ्यौँ। सो डब्लुएच वर्डमा सुरु भएको छ भने डब्लुएच वर्डबाटै सुरुवात गर्ने। वाइ अनि was a job, अफरको verb three offer to him, अथवा why was he offered a job भन्न सक्छौँ, है त। यसरी हामीले सजिलैसँग एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लग्न सक्छौँ, है त। यस्तै यस्तै खालको क्वेसन्सहरू आउँछ। मेन कुरा तपाईँले टेन्स चेन्ज जान्नुहोस्, यो फर्मुला, यो do does did आयो भने के गर्ने जान्नुहोस्, अनि त्यसपछि नो सब्जेक्टवाला जान्नुहोस्, अनि आईलाई केमा चेन्ज गर्ने, वीलाई केमा चेन्ज गर्ने, आईको सब्जेक्टिभ केस हो, अब्जेक्टिभ केस के हो भन्ने कुरा, यो अगाडिको सबै कुराहरू तपाईँले आफै पनि हेरेर सजिलैसँग बुझ्न सक्नुहुन्छ, है त। सो